नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बिचमा राजपाका शीर्ष नेता महेन्द्र राय यादव हुनुहुन्छ। महेन्द्र राय यादवजी, तपाईँलाई नेपाली स्वागत गर्न चाहन्छु।
हजुर, ल धन्यवाद छ।
अब प्रदेश नम्बर 2 को कुरा गर्दाखेरि तपाईँहरू भ्रष्ट मन्त्रीहरूलाई फिर्ता बोलाउनको लागि दबाब दिनु भएको छ होइन? नेतृत्वलाई अहिलेको अवस्थामा काम गर्न सकेन मन्त्रीहरूले भनेर भनिरहनु भएको छ
होइन, त्यस्तो छैन, त्यो संयुक्त सरकार हो। हामी एउटा अब संयुक्त सरकारको एउटा नीति कार्यक्रम बनाउन सकिरहेका छैनौँ, त्यो बनाउँछौँ। त्यसपछि होइन मन्त्रीहरूलाई त्यहाँको कामको बारेमा सबै समीक्षा गर्छौँ, मूल्याङ्कन गर्छौँ।
होइन? तपाईँको पार्टीको बैठक बसेको थियो नि त
होइन, कहाँ बैठक बसेको छ?
बिहिबार केन्द्रीय कार्यालयमा छ नि, बहरमलमा बैठक बसेको होइन? उपलब्ध केन्द्रीय सदस्य र पदाधिकारीहरूको बैठक बसेको होइन?
होइन, बैठक त अनौपचारिक बैठक हो, अनौपचारिक बैठक हो त्यो।
महेन्द्र यादवजी, अहिलेको अवस्थामा तपाईँले भन्नुभयो कुनै निर्णय भएको छैन भनेर, नेताहरूले भनेका छन् भ्रष्ट मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्छ भनेर।
होइन, अनौपचारिक बैठक हो, अनौपचारिक बैठक हो त्यो। ठिक छ, कसले कहाँ भन्छ त्यो अनौपचारिक बैठक हो। आधिकारिक बैठक अध्यक्ष मण्डलको बैठक, त्यसमा छलफल हुन्छ, त्यसपछि कुनै प्रक्रिया अगाडि बढ्छ। अब त्यो बैठक बस्छ अनौपचारिक।
त्यसो भ्रष्ट मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
के
भ्रष्ट मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्छ, कारवाही गर्नुपर्छ
होइन, त्यो त सुन्न, त्यो बैठकबाट समीक्षा हुन्छ सबै मन्त्रीहरूको।
होइन? ठ्याक्कै भन्नुहोस् न, भ्रष्ट मन्त्रीहरूलाई पार्टीले निकाल्नुपर्छ पर्दैन? उनीहरूलाई तपाईँहरू के गर्नुहुन्छ त जसले भ्रष्टाचार गरेको छ?
सुन्नुहोस् न, त्यो त पहिले प्रमाणित हुनु पर्यो, कसैले भन्दैमा हुन्छ?
होइन, बाहिर आइसक्यो समाचार, तपाईँका मन्त्रीहरूले कति ठाउँमा कति।
होइन, बाहिर सुन्नु, जे जे बाहिर आए पनि त्यसको बैठक हुन्छ, बैठकमा छलफल गर्छौँ, त्यसपछि होइन पार्टीले निर्णय गर्छ, त्यसपछि त्यस्तो नराम्रो काम गर्ने व्यक्तिहरूलाई छलफल गरेर हामी त्यसलाई साझा सरकार हो, छलफल गरेर हामी अगाडि बढ्छौँ।
तर प्रदेश सरकारको कुरा गर्दाखेरि, प्रदेश नम्बर 2 को सरकारको कुरा गर्दाखेरि काम गर्न सकेन, मन्त्रीहरू निकम्मा भए भनेर तपाईँले भनिरहनु भएको छ नि त फेरि।
बैठकबाट निर्णय हुनु पर्यो नि, त कसैले होइन सरकारले काम गर्न सकेन भने यसको धेरै कारणहरू छन्। यसको कारण के कानुनको अभाव छ, होइन कर्मचारीको अभाव छ, होइन धेरै कुराहरू छन्, होइन अनुभवको कमी छ। यो सबै कुराहरूले हामीले छलफल गरेर संयुक्त सरकार हो, संयुक्त सरकारले एउटा विधि प्रक्रिया बनाउन खोजिरहेको छ, त्यो बनाउँछ, त्यसपछि सबै मन्त्रीहरूको होइन मूल्याङ्कन गर्छौँ, त्यसपछि काम नगर्ने मन्त्रीहरूको बारेमा हामी छलफल गर्छौँ र पार्टीले एउटा निर्णय गर्छ। त्यो प्रक्रिया पनि जाने न हो।
त्यसमा महेन्द्र यादवजी, प्रदेश नम्बर 2 को मन्त्रीमण्डलको कुरा गर्दाखेरि राजाको तर्फबाट 3 जना मन्त्री, 3 जना राज्य मन्त्री छन् हो, त्यो सही हो?
हो, 6 जना छ।
जितेन्द्र सोनल भौतिक पूर्वाधार तथा विकास मन्त्री, लवल किशोर शाह, अनि त्यसपछि गएर रामनरेश राय, उहाँहरू मन्त्री हुनुहुन्छ।
हो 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 हो
त्यसै गरी 3 जना राज्य मन्त्री हुनुहुन्छ, डाक्टर डिम्पल झा तपाईँलाई थाहा छ, अभिराम शर्मा र सुरेश मण्डल, उहाँहरू सबैलाई तपाईँले हटाउँदै हुनुहुन्छ मन्त्रीमण्डलबाट।
हो हो हो। होइन, त्यस्तो छैन, छलफल हुन्छ, त्यसको बैठक हुन्छ, होइन पार्टीले छलफल गर्छ। संयुक्त सरकार छ, त्यसमा हामी बसेर छलफल गरेर होइन हामीले त टुङ्गो पुऱ्याउँछौँ। बिना छलफलको, बिना कसैले आरोप नलगाइकन, कसैले होइन केही नभनेकन सिधै कहाँ हटाउन मिल्छ? त्यसरी पार्टीले पठाएको छ, पार्टीले पठाएको निर्णय गरेर पार्टीले पठाएको छ, पार्टीले छलफल गरेर त्यसको बारेमा सबै होइन छलफल गरेर अगाडि बढ्छ।
तर तपाईँकै पार्टीका नेताहरूले भनेका छन्, शीर्ष नेताहरूले भनेका छन् भ्रष्ट मन्त्रीहरूलाई फिर्ता बोलाउनुपर्छ, अहिलेको अवस्थामा उनीहरूले काम गरे।
र त्यहाँ समिति छ, कुन नेताले कहाँ भन्छ, कुन मन्त्रीलाई के लाग्यो भने त मलाई थाहा छैन, त्यो बैठकै बसेको छैन। अनौपचारिक बैठकमा कसले कहाँ बोल्छ त्यसको के महत्त्व रहन्छ?
त्यसमा अब राजपामा नीति पनि छैन, नेतृत्व पनि कमजोर छ भनेर भन्न खोज्नु भएको तपाईँले।
होइन, नीति छ, नेतृत्व पनि छ, नेतृत्व सबल छ, नीति पनि छ, नीति प्रमुख विषय हो। यत्रो होइन जनताले हामीले विश्वास गरेको छ, सरकार बनाइदिएको छ। फेरि हाम्रो संयुक्त सरकार हो, यो त सबैले हेक्का राख्नुपर्छ। संयुक्त सरकार हो, हामीले बसेर दुईटै पार्टी बसेर छलफल गरेर सरकारको जसरी होइन माइन्डेट अगाडि बढाएको छ, त्यो माइन्डेट र त्यो आधारमा हामीले सबै मन्त्रीहरूको छलफल गर्छौँ र अगाडि बढ्छौँ। संयुक्त सरकार हो।
तर तपाईँलाई थाहा छ, अब प्रदेश नम्बर 2 को कुरा गर्दाखेरि त्यहाँको जनताहरू बाढी पीडितबाट छ नि, साँच्चै के भन्ने बाढीबाट यति प्रताडित छन्, तर तपाईँहरू केही गर्न सक्नुहुन्न। त्यहाँको जनता रोइरहेका छन्, खाना पाएका छैनन्, तपाईँहरू राहत दिनुहुन्न, चामल दिनुहुन्न,
होइन, त्यो त सुन्न, स्थानीय सरकारले होइन, स्थानीय सरकारले आफ्नो होइन क्षमता अनुकूल आफ्नो होइन विपद
तपाईँले कम्बल दिन सक्नु भएको छैन। धेरै समस्या छ नि, जनताहरू यतिखेर खुला आकाशमा छन्।
होइन, केन्द्रले केही हेरेकै छैन। सुन्नुहोस् न, केन्द्रले हेरेको छैन, स्थानीय सरकारले हेरेको छ। प्रदेश सरकारले प्रत्येक जिल्लालाई 10-10 लाख रुपियाँ दियो, फेरि सबै जिल्लालाई हेरेर 2 करोडको होइन बजेट राहतको लागि छुट्याएको छ। त्यसको अन्य कुराहरू पनि त्यसको होइन आधारहरू अहिले तयार हुँदैछ। विपद व्यवस्थापन जिल्लामा होइन कमिटी सिडिओको अध्यक्षतामा बसेको छ। धेरै जिल्ला प्रशासनहरूले नाम होइन प्रदेशलाई उपलब्ध गराएको छैन, उपलब्ध गराउने प्रक्रियामा छ। राहत पुर्याउने काममा होइन प्रदेश सरकारले पुर्याएको छ। प्रदेश सरकारको आफ्नो साधन स्रोतले भ्याएसम्म होइन प्रदेश सरकारले स्थानीय सरकारले गरिरहेको छ।
बरु केन्द्र सरकारले अहिलेसम्म त गर्न सकिरहेको छैन।
त्यसो भए महेन्द्रजी, तपाईँहरूले केन्द्रीय सरकारलाई दोष दिएर तपाईँहरू उम्कन पाउनुहुन्न, प्रदेश सरकारले काम गर्नु पर्यो नि, त्यहाँको जनताको मन जित्न पर्यो नि त।
केन्द्र सरकारले त हवाई सर्वेक्षणभन्दा केही होइन, त्यो त सबै ठाउँमा आएको छ, सबै ठाउँमा होइन। त्यसको विपद व्यवस्थापनको लागि राहत सामग्रीहरू होइन, त्यसको होइन भत्केको घर, खोलाहरू, भत्केको घरहरूलाई अनि क्षतिहरूलाई पूर्ण क्षतिहरू 5 जनाको होइन कमिटी बनेको छ विपद व्यवस्थापनको। यो सबै काम तीव्र गतिमा भइरहेको छ होइन, इमर्जेन्सी कामहरू भइरहेको छ। प्रदेश सरकारबाट हुने प्रदेश सरकारबाट, केन्द्र सरकारबाट हुने केन्द्र सरकारको, बरु केन्द्र सरकारको हुलाकी राजमार्गमा होइन सम्बन्ध अहिले जुन बाटोहरू अवरोध छ त्यहाँ धान पुगेको छैन, बाटोहरू अहिले पनि लथालिङ्गी स्थिति छ। हामीले त्यहाँ भन्यो त्यो पुलहरू होइन अहिले एकदम जोखिममा छ, त्यहाँ जान सकिरहेको छैन। त्यहाँ होइन हामीले सर्वदलीय बैठक बसायौँ, बैठकमा होइन त्यहाँ सबै डिएहरूलाई भन्यौँ होइन केन्द्र सरकारको त कुनै सुनवाई भएको छैन। पुलहरू केन्द्रमा छ, प्रदेशले हात नहाल्ने, गाउँले हात हाल्छ, गाउँको क्षमताभन्दा बढी छ भन्दाखेरि केन्द्र सरकार त मधेसको होइन डुबानमा, तराई मधेसको डुबानमा त पुरै होइन गम्भीर कुम्भ निन्द्रामा सुतिरहेको छ। बरु प्रदेश सरकारले, स्थानीय सरकारले बरु होइन आफ्नो जनताहरूलाई राहत पुरा पुर्याउन सकिरहेको छ।
त्यसमा डुबानको कुरा गर्दाखेरि ठ्याक्कै मलाई बताउनुहोस्, हामी कुरोको चुरोमा छ है अहिलेको अवस्थामा।
एनजिओ
डुबानमा छ नि नेपालमा जसरी आजको दिनमा समस्या आइरहेको छ, कसको कारणले भन्नुहोस् त? भारतको कारणले कि नेपालको आफ्नै कारणले?
होइन, नेपालको सुन्नुहोस् न, यो दुइटै छ। यो प्राकृतिक सृजित समस्या र मानव सृजित समस्या हो। यसको मूल जरो भनेको चुरेलाई जुन प्रकारको अहिले क्षति भइरहेको छ, जसरी उत्खनन भइरहेको छ, जस्तो खोलाहरूमा अहिले पनि अस्ति बाँकेको कुरा लागि अहिले पनि हामीले संसदमा आवाज उठाएको छौँ। हिजो भर्खर अस्ति भर्खर मैले त्यहाँ सिडिओलाई एसपीलाई भन्दाखेरि उहाँहरूले मान्छे पठाउनु भयो, त्यहाँ डोजर चलिरहेको छ, नयाँ नयाँ होइन त्यहाँ उत्खनन भइरहेको छ, त्यहाँ होइन त्यो क्रसरहरू चलिरहेको छ, बिना लाइसेन्सको चलिरहेको छ, पुलिसले समात्दैन, कारवाही गर्दैन। यो केन्द्रद्वारा होइन संरक्षित यो होइन उद्योगहरूले यो खोला नालाको होइन जुन दोहन भएको छ, प्राकृतिक दोहन भएको छ र चुरेको जसरी विनाश अहिले सरकारले गरिरहेको छ। अस्ति पनि हामीले के भन्यो भने चुरोमा होइन ड्याम्पहरू बनाऊ, या मदन राज भण्डारी चाहिँ चुरोबाट नबनाऊ, भित्रबाट एउटा राजमार्ग बनिछ, किन चुरोलाई होइन दोहन गर्ने, किन नोक्सान गर्ने भन्दाखेरि सरकारको गलत नीतिको कारणले जबसम्म चुरे संरक्षण हुँदैन र लाइफ लाइन हो मधेसको, तराई मधेसको लाइफ लाइन हो, यसलाई संरक्षण गर्नुपर्छ। त्यसपछि मधेसको डुबान होइन कम हुन्छ र मधेसको डुबान कम भयो भने यसको भारतमा जुन प्रभाव अहिले नदीबाट भइरहेको छ, धेरै बालुवाहरू होइन बगेर अहिले गइरहेको छ, अहिले समतल जमिनहरू माथि नदीहरू भइरहेको छ, पुलहरू सबै राजमार्गको पुलहरू जुन अहिले ध्वस्त भइरहेको छ, यसको मूल कारण हो कि माथिमा डोजरहरू बन्द गर्नुपर्छ र जुन पहिरोबाट यत्रो क्षति भइरहेको छ, अहिले नेपालको तराईभन्दा पनि बढी बाढी पहिरोबाट होइन क्षति भइरहेको छ, मानव जीवनको होइन सत्यानाश भइरहेको छ, प्राकृतिक सत्यानाश भइरहेको छ। त्यसैले प्राकृतिक नियम के हो भने प्राकृतिकले तपाईँलाई दुःख दिनुभयो भने प्राकृतिकले तपाईँलाई दुःख दिन्छ
होइन, तपाईँले छ नि स्पष्ट रूपमा एउटा कुरा बताउनुहोस् न मलाई, चुरे दोहनले बढी क्षति भएको हो,
हो।
त्यसमा तपाईँले समस्या समाधान गर्न सक्नु भएन।
होइन, समस्या समाधान गर्न सक्नु भएन। यसको बजेट अहिले दसौँ अरब रुपियाँ खर्च भएको छ, कहाँ चुरेको संरक्षण भएको छ? चुरेमा उत्खनन छ, पहाडमा होइन त्यही सुनुलीमा कहिले पनि होइन त्यो पहिरोबाट क्षति हुँदैन थियो। यसपालि सबभन्दा बढी चुरे सुन्दरीमा भएको छ, विभिन्न पहाडको एरियामा भइरहेको छ। त्यो सबै बालुवाहरू बगेर तल गइरहेको छ, खोलाहरू सबै उच्च भइसकेको छ, माथि होइन प्रति साल चाहिँ भइरहेको छ होइन। त्यहाँ त 4 लाख हेक्टर जमिन छ, सधैँ कटान र दोहानमा पर्छ कि मधेसको। 10 वर्षबाट मधेस त मरुभूमि बन्नको लागि होइन सरकारको घोषित अघोषित नीति जस्तो मलाई लाग्छ। कहाँ यसमा सरकारले ध्यान दिएको छ भन्दाखेरि सरकारले अहिले पनि होइन गैर कानुनी काममा भइरहेको कामहरूलाई नियन्त्रण नगर्ने, चुरेको संरक्षण सम्वर्धन गर्न सकेन भने तर एकदम मरुभूमिमा परिणत हुनेवाला स्थिति छ। त्यो त सबैले जनताले बुझिसके। त्यस कारणले अहिले
त्यसो महेन्द्रजी, जाँदा एउटा कुरो बताउनुहोस् त, तपाईँहरू काङ्ग्रेससँग सहकार्य गर्दै हुनुहुन्छ, गठबन्धन गर्दै हुनुहुन्छ, किन भन्नुहोस् त?
हुँदैन, काङ्ग्रेससँग हाम्रो नीति मिल्दैन, विचार मिल्दैन। त्यो संसदमा कहिलेकाहीँ मुद्दा मिल्छ होइन, त्यसो उसोमा हामी एक ठाउँमा भइहाल्छौँ, त्यो स्वतः प्रक्रिया हो। काङ्ग्रेससँग हाम्रो कुनै मिल्ने सम्भव नै छैन।
तर तपाईँहरू छ नि संसदमा त पछि पछि लाग्नुभयो नि त नेपाली कङ्ग्रेससँग संसदमा गर्नलाई।
होइन, काङ्ग्रेसलाई के पछि लाग्ने, काङ्ग्रेसको पछि छैन, काङ्ग्रेस हाम्रो पछि छैन। संसदमा मुद्दा मिल्दाखेरि त्यो सर्लाहीको घटनामा स्वाभाविक रूपमा गृहमन्त्रीको अभिव्यक्ति कारणले त्यो परिस्थिति निर्माण भएको हो। काङ्ग्रेससँग हाम्रो त्यतिसम्म मात्र हुन सक्छ, जहाँ मुद्दा मिल्छ त्यतिसम्म होइन संसदमा जाने हो। त्यसमा काङ्ग्रेससँग हाम्रो कुनै छलफल हुने लामो लामो यात्रा हुँदैन। मुद्दा त मिल्नु पर्यो नि, लोकतान्त्रिक भन्ने विगतमा
त्यसमा नेपाली कङ्ग्रेससँग तपाईँहरूको गठबन्धन हुँदैन,
हुँदैन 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 कसैसँग होइन।
सहकार्य पनि हुँदैन।
सहकार भनेको मुद्दा मिल्ने सबै त्यतिसम्म मात्र सहकार हुन्छ, त्यो संसदमा हुन्छ। सहकारमा पनि हामी छलफल गर्छौँ। काङ्ग्रेससँग हाम्रो कुनै सहकार, कुनै गठबन्धन हुने लक्षणै छैन, मिल्दै मिल्दैन। हामीलाई यो संविधान बनाउनको लागि र यो मुलुकमा हामी मधेसलाई बर्बाद गर्ने त नम्बर 1मा नेपाली काङ्ग्रेस हो। अस्ति पनि चुनावको समयमा तालमेल गर्दाखेरि हामीले बनाऊ ल बनाऊ जस्तो हाम्रो मुद्दालाई अहिले मान्ने रेशम चौधरीको मुद्दामा काङ्ग्रेसले बोल्छ? बोल्दैन। अनि के को गठबन्धन हुन्छ? बोलोस् न के रेशम चौधरीलाई छोड्नु पर्यो, कहाँ बोल्छ उसले? बोल्दैन। धेरै मुद्दामा हाम्रो मिल्दैन, हाम्रो मधेस प्रदेशको बारेमा उसले बोल्दैन भन्दाखेरि काङ्ग्रेस हाम्रो गठबन्धन हुँदैन, हुने सम्भावना पनि।
Thank you so much Mahendra Yadavji, thank you so much. समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.